आखिर किन हटाए पशुपति शर्माले आफ्नो नयाँ गीत युट्युबबाट? बिहिबार मात्रै सार्वजनिक गरेको नयाँ गीत लुट्न सके लुट कान्छा यति बेला युट्युबमा भेटिँदैन।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
लोकगायक पशुपति शर्माले बिहिबार मात्र सार्वजनिक गरेको गीत शनिबार नै हटाएका छन्। लुट्न सके लुट कान्छा बोलको व्यङ्ग्यात्मक गीतमा प्रयोग भएका शब्दमा सरकारी पक्षले असन्तुष्टि जनाएपछि उनले सो गीत हटाएका समाचारहरू प्राप्त भएका छन्। उनले आफ्नै युट्युब च्यानलमा उक्त गीत सार्वजनिक गरेका थिए, तर शनिबार गीत हटाउने अवस्थामा पुगेका हुन्। सरकारी स्कुलमा जागिर खाने शिक्षकले आफ्ना सन्तान भने निजी स्कुल बोर्डिङमा पढाएको, सरकारी अस्पतालको डाक्टरले निजी क्लिनिकमा बिरामी बोलाएको, सुब्बा तहको कर्मचारीले 2 वर्षमै उपत्यकामा घर ठड्याएको, वाइट बडी जहाज किन्दा आर्थिक घोटाला भएको, सुनकाण्ड र ठुलै नेता भ्रष्टाचारमा संलग्न भएको लगायतका विषय शर्माको गीतमा समावेश गरिएको थियो। शनिबार दिउँसोसम्म 2,90,000 भन्दा बढीले उक्त गीत हेरिसकेका थिए। तर अन्ततः शर्माले उक्त गीतलाई युट्युबबाट हटाएका छन् र उनले गीत हटाउँदै एउटा विज्ञप्ति पनि जारी गरेका छन्। उनको विज्ञप्तिमा लेखिएको छ, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदायलाई विशेष अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्तमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। यसरी शर्माले राजनीतिक विरोधका कारण आफ्नो गीत युट्युबबाट हटाएको सङ्केत उनको विज्ञप्तिबाट बुझ्न सकिन्छ। खैर, जे भए पनि शर्माको उक्त मिठो र व्यङ्ग्यात्मक गीत पुनः दर्शक र श्रोताहरूले सुन्न पाऊँ र हामीले पनि उक्त गीत मार्फत देश र राष्ट्रको समुन्नतिको बाटो हेर्न पाऊँ। धन्यवाद।
ड्याङडुङ गर्ने हल्ला गर्ने ठुला मान्छे बन्छन्, तँलाई सोझो भाइ नामर्द हो भन्छन्। अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला भनेपछि यति।
पञ्चायत सुने, बहुदल र गणतन्त्र भोगे, तर देश र जनताको निस्वार्थ रूपले माया गर्ने न त कुनै नेता भेटे न त अरू कोही। त्यसैले भन्न मन लाग्यो, लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
आखिर किन हटाए पशुपति शर्माले आफ्नो नयाँ गीत युट्युबबाट? बिहिबार मात्रै सार्वजनिक गरेको नयाँ गीत लुट्न सके लुट कान्छा यति बेला युट्युबमा भेटिँदैन।
लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट, लुट। अरू देशमा पाइँदैन नेपालमै हो छुट, ए कान्छा अरू देशमा पाइँदैन नेपालमै हो छुट।
लोकगायक पशुपति शर्माले बिहिबार मात्र सार्वजनिक गरेको गीत शनिबार नै हटाएका छन्। लुट्न सके लुट कान्छा बोलको व्यङ्ग्यात्मक गीतमा प्रयोग भएका शब्दमा सरकारी पक्षले असन्तुष्टि जनाएपछि उनले सो गीत हटाएका समाचारहरू प्राप्त भएका छन्। उनले आफ्नै युट्युब च्यानलमा उक्त गीत सार्वजनिक गरेका थिए, तर शनिबार गीत हटाउने अवस्थामा पुगेका हुन्। सरकारी स्कुलमा जागिर खाने शिक्षकले आफ्ना सन्तान भने निजी स्कुल बोर्डिङमा पढाएको, सरकारी अस्पतालको डाक्टरले निजी क्लिनिकमा बिरामी बोलाएको, सुब्बा तहको कर्मचारीले 2 वर्षमै उपत्यकामा घर ठड्याएको, वाइडबडी जहाज किन्दा आर्थिक घोटाला भएको, सुनकाण्ड र ठुलै नेता भ्रष्टाचारमा संलग्न भएको लगायतका विषय शर्माको गीतमा समावेश गरिएको थियो। शनिबार दिउँसोसम्म 2,90,000 भन्दा बढीले उक्त गीत हेरिसकेका थिए। तर अन्ततः शर्माले उक्त गीतलाई युट्युबबाट हटाएका छन् र उनले गीत हटाउँदै एउटा विज्ञप्ति पनि जारी गरेका छन्। उनको विज्ञप्तिमा लेखिएको छ, आदरणीय श्रोता एवं दर्शकवृन्द, साथै मेरा प्यारा शुभचिन्तकज्यूहरूमा सादर नमस्कार। हिजो रिलिज भएको मेरो लुट्न सके लुट कान्छा भन्ने गीतमा यहाँहरूले देखाउनु भएको सहभागिताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तर सोही गीतमा प्रयोग भएका केही शब्दहरूलाई लिएर विरोध सृजना गर्न खोजिएकाले म आफ्नो कुरा यहाँहरू समक्ष राख्न गइरहेको छु। सर्वप्रथम त म यहाँहरूलाई जानकारी गराउन चाहन्छु कि म राजनीतिलाई त्यति गहिराईबाट बुझ्दिनँ, तर सुशासन कायम हुनुपर्छ र देशमा विसङ्गति व्याप्त हुनु हुँदैन भन्ने कुरामा म सचेत छु। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह या पूर्वाग्रह पालेर गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु। केही समय लाग्ला जुन शब्दमा असन्तुष्टि देखियो ती शब्दहरूलाई फेर्नु मेरो पनि दायित्व हो भन्ने सम्झिएको छु। सुझाव दिनुहुने राजनैतिक व्यक्तित्वहरू मेरा अग्रज एवं समकालीन साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। साथै कुनै शब्दले कुनै संस्था विशेष या कुनै दल अथवा समुदायलाई विशेष अप्ठ्यारो परेको खण्डमा म अन्तर्हृदयदेखि माफी चाहन्छु। मेरो नियत कसैको चित्त दुखाउने नभई केवल विसङ्गतिमाथि प्रहार गर्नु र विकृतिको उजागर गर्नु मात्र थियो। यसमा म पुनः प्रश्न पार्न चाहन्छु। अहिले डिजिटल प्लेटफर्म युट्युबमा रहेको गीतलाई परिमार्जनसहित पुनः लिएर आउने बाचा गर्दै अहिले बजिरहेको गीत युट्युबबाट मैले हटाउने निर्णय गरेको छु। र अन्तमा म पनि यही देशको एक सचेत नागरिक साथै कलाकार भएको नाताले देशमा विद्यमान भ्रष्टाचार, घुसखोरी र जिम्मेवारहरूको अकर्मण्यता विरुद्ध आवाज उठाउन पाउने मेरो नैसर्गिक अधिकार हो भन्ने कुरामा म दृढ रहेको कुरा पनि दोहोर्याउन चाहन्छु। धन्यवाद पशुपति शर्मा। यसरी शर्माले राजनीतिक विरोधका कारण आफ्नो गीत युट्युबबाट हटाएको सङ्केत उनको विज्ञप्तिबाट बुझ्न सकिन्छ। खैर, जे भए पनि शर्माको उक्त मिठो र व्यङ्ग्यात्मक गीत पुनः दर्शक र श्रोताहरूले सुन्न पाऊँ र हामीले पनि उक्त गीत मार्फत देश र राष्ट्रको समुन्नतिको बाटो हेर्न पाऊँ। धन्यवाद।
ड्याङडुङ गर्ने हल्ला गर्ने ठुला मान्छे भन्छन्, तँलाई सोझो भन्दैनन् भाइ नामर्द हो भन्छन्। अब गर्न छोड्दे कान्छा आदर्शको खेती, केही न केही त बुझिस् होला।